हेलो गुड इभिनिङ साथीहरू, welcome back new भ्लगमा। साँझको 7:30 भइसकेको छ अहिले चाहिँ, र आज पनि नयाँ भ्लगको साथमा म आएको छु। साँझ परेको छ हैन, बर्खा छ, झ्याइकुरी पनि गराएका छन्। र यो चाहिँ हाम्रो बाख्राको खोर हो हैन, 5वटा जति चाहिँ टमाटर हो, टक्क लाएर टमाटर फलिसकेको पनि छ टमाटर चाहिँ हैन। यो चाहिँ भैँसीलाई पानी खुवाउने डिब्बा हो कि, एकदम पानीको एकदम त्यो छ नि सर्टेज हुन्छ नि हिउँदमा चाहिँ, भनौँ माघ फाउनबाट चाहिँ एकदम सर्टेज हुन्छ पानीको, त्यही भएर चाहिँ यस्तो बनाउनु पर्छ कि है। यो चाहिँ हाम्रो भैँसीको गोठ हो, दुईवटा भैँसी छन् होइन, घाँस पनि थुप्रै छ। यस्तै छ गाउँघरतिर चाहिँ। यो चाहिँ हाम्रो दाउरा हो होइन, दाउरा पनि सकिसकेका छन्। यो चाहिँ हाम्रो करेसा बारी हो, खुर्सानीहरू सागहरू चाहिँ यहाँ लाइन्छ। यो चाहिँ हाम्रो घर हो, यो चाहिँ हाम्रो गोठ हो, हेर्न सक्नुहुन्छ। भैँसीहरू छ, घाँस पनि यहाँ थुप्रै छ, घाँस पनि थुप्रै छ है, एकदमै है घाँस पुरा यस्तै चाहिँ भैँसी पाल्नुपर्छ कि, भैँसी पाले पछाडि चाहिँ हेर्नु न यहाँ काली यो ब्याएको छैन, अब ब्याउने हो यो चाहिँ। यस्तै छ है गाउँघरतिर चाहिँ, एकदम माहौल चाहिँ बादल लागेको छ, पानी पनि पर्ला जस्तो भएको छ है। यही हो गाउँको भ्यू चाहिँ, माथिको हाँडी गोठो टक्क लाएर भट्ट खाएर चाहिँ यस्तै छ गाउँघरतिर। चारैतिर चाहिँ एक खासै गाउँ छैन यतातिर चाहिँ, 5-6 कुरिया चाहिँ हामी छौँ। भैँसीले अझै पनि हेरिरहेको छ कि मलाई होइन, मलाई खासै त्यो नभए पनि यस्तरी सोत्तर, घाँसकै सोत्तर हुन्छ है हाम्रोमा चाहिँ, घाँसको सोत्तर हुन्छ, घाँस मात्र राखिन्छ नि, त्यही भएर चाहिँ घाँसको मात्रै सोत्तर हुन्छ है। यसलाई चाहिँ मलाई मार्न खोज्दैछु नचिनेर कि साँझमा होइन, कसरी हेरिरहेको। यो चाहिँ हाम्रो ठुली मम्मीको घर हो, तलतिर चाहिँ हाम्रो दाइको घर, सञ्जय केसीको घर हो। त्यहाँ पनि भैँसीहरू छन्। चाहिँ हाम्रो सानो बाख्राको खोर हो होइन, सानो छ, बढाउनु पर्ला भने। अनि यो चाहिँ पारीको घर हो होइन, यति यो पल्लो घर चाहिँ छाडेको हो, वल्लो घर मात्रै छ। अनि यता चाहिँ पाईतिर हो, यो चाहिँ पाई पर्छ है, एकदम